लामो बाटो यार, सकिन्न यार, साह्रै लामो बाटो यार।
बास पाइन्छ कि यो गाउँमा?
खै घर त कतै देखिएको छैन। आधा रात हुन लागिसक्यो यार। हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। कतै घर भेटे पनि बासा बस्नुपर्छ कि त।
ओ घर यार,
ओ तेरी, जाउँ त जाउँ, कतै बास पो पाइहाल्नुहुन्छ कि, यहीँ बस्नुपर्छ यार आज।
जाऊ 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 जाऊ।
बास दिए त बस्नुहुन्छ नि।
किन पो नलिया त?
अरे भर्खरसम्म त बल्दै थियो यार लाइट, एक्कासी।
अरे मौसम खराबी छ, त्यस कारणले होला।
त्यो पनि हो, अनि यो नेपालको विद्युत पनि यस्तै हो नि त।
जाऊ, यहाँ पनि बास पाइन्न होला, जाऊ छिटो।
ल लाइट आउलो जस्तो छ।
जाऊ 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 जाऊ।
ओहो कस्तो डरलाग्दो घर यार, भुतिया घर जस्तो।
सोधौँ न कोही छ नि। को हुनुहुन्छ घरमा?
होला त होला।
को हुनुहुन्छ?
ए हजुर, को हुनुहुन्छ? हेलो, कसले फुटबल खेलिरहेको छ यार यति राति?
नमस्ते दाजु,
दाजु नमस्ते,
कहाँदेखि आउनु भएको यतिखेर?
हामी रेडीदेखि आएको दाजु, भारसी हिँडेको, हिँड्दा हिँड्दै रात पर्यो।
यसो बास पाइन्छ कि भनेर आएको दाजु।
आज एक रातको लागि बास दिनुहुन्छ कि भनेर।
ठिकै छ, बस्नुहोस्, आउनुहोस् त नि। यो घरमा धेरै पछि कोही मान्छे आउनुभएछ, एकदम खुसी लाग्यो। आउनुहोस्, यस्तै छ त। ल त नि, जसो तसो यस्तै छ, दुखम सुखम। ल बस्नुहोस्, बस्नु साथी, बसौँ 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 न त। जे छ जस्तो छ त्यही खाउँ, सँगै सुतौँ। खाना त मैले खाएर सुत्ने बेला भइसक्यो थियो, थोरै बचेछ, खानुहुन्छ? म ल्याइदिएर आउँछु।
हुन्छ।
हुन्छ, भोक पनि लागेको छ है। लास्ट थकित लागेको थियो यार, धन्न बास पाइयो।
अँ यार, धन्न कहाँदेखि यो घर रहेछ यार।
यस्तो थकित लागेको बेलामा चिरिप्प पार्नु।
ल लिनुहोस्।
के गर्नुहुन्छ, मेरो खाना यस्तै हो, तपाईँहरूले पनि खानुहोस्।
के खान्छ यो बुढालाई?
खाना खान मान्नु भएन, जाम सुतौँ। आउनुहोस्, म तपाईँलाई कोठा देखाउँछु।
खाना त्यस्तो थियो, अब बिस्तारा कस्तो हुने फेरि।
ल कोठा यही हो, राम्रोसँग सुत्नुहोस्। ल।
आयो साह्रै थाकिएछ क्यारे।
च्याप्ट।
कहाँ गएछ यो? कहाँ गएछ यो?
कहाँ यस्तो
घरमा त कोही पनि छैन। दाइ, ओ दाजु, दाजु,
हजुर,
दाजु, ओ दाजु,
कहाँ मरेछ? घरमा त कोही पनि छैन। दाजु,
कहाँ गएछ?
दाजु,
ओ दाजु,
हेलो भाइहरू,
हजुर,
कसलाई भन्नुभयो?
यो घरको दाजु कहाँ जानुभएको?
भाइहरू हो, यहाँ 6-7 वर्ष भयो कोही पनि बस्नुहुन्न। एकचोटि कति धुरीमा एकजना भाइ घुमेर मर्नुभएको, त्यस कारणवश यहाँ कोही पनि बस्नुहुन्न, 6-7 वर्ष भयो। ल भाइहरू, अब के गर्नु नि, हामी पनि लाग्यो है।